मान्य श्री गीता छेत्री।
सम्माननीय सभामुख महोदय, सबैभन्दा पहिला म मन्त्रीज्यू र समितिलाई धन्यवाद दिन चाहन्छु कि यो इच्छापत्र अहिलेको लागि हटेको छ। मैले अहिलेको लागि भने किनभने सायद यो कुनै समयमा आउँछ र हाम्रो यसमा ठ्याक्कै विरोध पनि होइन, तर के हाम्रो अहिलेको अवस्था इच्छापत्र लागू गर्ने बेला भइसकेको अवस्था हो? प्रश्न त्यो हो। किनभने अहिले हामी विकासको जुन स्तरमा छौँ, 2030 सम्म हामीले हाम्रो देशलाई एक स्तरसम्म पुर्याउने, विकासको एक स्तरसम्म पुर्याउने भनेका छौँ र अहिले महिलाहरूको शिक्षाको अवस्थालाई हेर्ने हो भने अहिले जुन कुरा हामीले यहाँ छलफल गरिरहेका छौँ त्यो अवस्थामा महिलाहरूलाई चाहिँ छोरा वा छोरी छान्ने कुरा गऱ्यो भनेदेखि कसलाई छान्छौँ? त्यो कुरा हाम्रो समाज सामाजिक परिवेशलाई हेर्दाखेरि हामीले के बुझिरहेका छौँ? हामी हरेक परिवेशका व्यक्तिहरू यहाँ उपस्थित छौँ, मान्य सदस्यहरूलाई धेरै कुराहरू थाहा छ, तर वास्तवमै भन्ने हो भने संविधान प्रदत्त यो अधिकारलाई अहिले हामीले जब प्र्याक्टिसै गरिसकेका छैनौँ, यो प्र्याक्टिसै नगरिसकेको अवस्थामा इच्छापत्र भनेर फेरि अर्को प्र्याक्टिस ल्याउन हामी तत्पर छौँ। यो बेला भइसकेको छ, प्रश्न यो हो। त्यस कारणले गर्दाखेरि अहिले विकासको लागि हामीले विभिन्न बाटाहरू अपनाउँदैछौँ र त्यो बाटो अपनाउँदाखेरि यदि जनताको चेतना स्तरले त्यो खालको कुरालाई सहज रूपमा स्वीकार्छ र छोराछोरीमा, छोराछोरी मात्रै होइन, छोराछोराइमा पनि भेदभाव हुने खालको अवस्था रहन्छ। कमाउने छोरालाई दिने हो कि नकमाउने छोरालाई दिने हो, त्यो खालको कुरा पनि आउन सक्छ। किनभने हाम्रो समाज भनेको पितृसत्तात्मक सोचले ग्रसित समाज छ। त्यो सोच जसले एउटा बलियोलाई मात्रै जहिले पनि काँध थाप्ने कुरा गर्छ, निर्बलियोलाई कहिले पनि काँध थाप्ने गर्दैन। त्यस कारणले गर्दाखेरि अहिलेको सन्दर्भमा यो इच्छा पत्र भन्ने कुरा चाहिँ सान्दर्भिक छैन। विशेष गरी यो अवस्थामा जतिखेर चाहिँ हामीले सम्पत्तिमाथिको समान अधिकारलाई लागू गरि नै सकेका छैनौँ। त्यस कारणले गर्दाखेरि कम्तीमा पनि चेतना स्तरलाई त्यो लेभलमा लैजाउँ जसले गर्दाखेरि हामीले भित्रबाट यो ठिक यो बेठिक, यसले यो गर्यो त्यसकारण यसलाई दिउँ भन्ने कुराहरू चाहिँ राम्रो ढङ्गले छुट्याउन सक्छन्। अर्को, हामीले शिक्षा, छोरीलाई शिक्षा दिँदा भइहाल्छ नि भन्ने कुरा पनि आएको छ, तर त्यो शिक्षा कहाँबाट प्राप्त हुन्छ? जबसम्म छोरीको नाममा कुनै सम्पत्ति छैन भने त्यतिखेर छोरी प्रायोरिटीमा पर्छ कि पर्दैन? कहिले पनि त्यो प्रायोरिटीमा परेको देखिएको छैन। त्यस कारणले गर्दाखेरि यदि छोरीलाई समान शिक्षा दिएर लाने हो भने पनि सम्पत्तिमा छोरीले समान अवसर पाउनुपर्ने अवस्था अहिलेको विद्यमान परिवेशमा देखिएको छ। त्यस कारणले गर्दाखेरि छोरीलाई के अधिकार, कस्तो अधिकार शिक्षा भए पुग्छ भन्ने कुरा गर्दाखेरि कम्तीमा पनि सम्पत्ति बराबर शिक्षा आर्जन, शिक्षा आर्जन बराबर चेतना आर्जन गर्ने कुरा हो भन्ने कुरालाई हामीले मनन गऱ्यौँ भने यो छलफल अगाडि बढिरहनु पर्छ जस्तो लाग्दैन। 18 वर्षपछि भनेका छौँ, 18 वर्ष पछाडि हामीभन्दा पछाडिका माननीयहरू आउनुहुन्छ, उहाँहरूले नै यसको बारेमा फेरि निर्क्योल गर्नुहुन्छ भन्ने मलाई लागेको छ। त्यस कारणले गर्दा यो अहिले जे पूरक आएको छ यसलाई चाहिँ म हार्दिक स्वागत गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।